So hello everyone, welcome back again. यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel. अनि भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम ठिकठाक छु। अनि आज पनि फेरि हामी खेतालो जाँदैछौँ। हामी जस्ट बाहिरमा चाहिँ घरदेखि निस्किन आँटेको। आज चाहिँ हाकु भाइको खेतालो रहेको छ मकै गोड्नु। मौसम चाहिँ यस्तो छ, घाम छैन र पनि मकै गोड्नु हेऱ्यो। अब अघि राति पानी पऱ्यो, झार चाहिँ अब नमर्ने भयो, गोडेको पनि जस्ताको तस्तै हुने भयो। भरे राति पानी परेन भने र दिउँसो पानी परेन भने घाम लाग्यो भने चाहिँ बबाल हुन्छ। हामी चाहिँ जाँदैछौँ, अहिले रोडमा पुगिरहेछौँ। तर यसले चाहिँ यो भेष लाएर कहाँ गएको त? मकै गोड्नु पनि श्रम गर्नु गएको। आमामा, यसले त बेइज्जत गर्यो यार। थेट, म यता भित्र लुकाइरहेको छु नि फेरि घरमै। के हो? के गर्नु त फलाम काठ। मौसम आज चाहिँ विरक्त लाग्दैछ। धेरै बिहानै हिँडेको आज खेतालो या कस्तो ल यस्तो छ है दर्शकवृन्द। मौसम त विरक्त लाग्दैछ, पर पर सबै स्यामितेनदेखि नै। अनि यता पल्लोपट्टिको गाउँ भनेको चाहिँ सिंहदेवी, सबै यता दुई हो, हामीले एक। यो चाहिँ सिंहदेवी दुई है दर्शकवृन्द, सिंहदेवी केराबारी दुई सिंहदेवी, यता समितेन अनि यता पार्टी गाउँ। हामी बसेको पार्टी गाउँ एक, केराबारी एक पार्टी गाउँ। ल अब त्यो भेट्नुपर्छ ल। अब चाहिँ ल भर्खरै हामी यहाँ आइपुगिरहेको छौँ।
अघि कसले बजाएछ?
यो चाहिँ यस्तरी यहाँनिर यसको पिप निस्किन्छ अनि यो चाहिँ उडाउनु मजा आउँछ क्या दर्शकवृन्दहरू। पहिला हामी थुप्रो उडाउँथ्यौँ, यहाँ आउने बित्तिकै यही मात्रै उडाउँथ्यौँ क्या।
बस्दैन हौ यो त।
कस्तो खालको भइसक्यो
हुँदैन, यो बाक्लो भयो क्या, पातलोमा मात्रै बस्छ पो त।
ल।
हुँदैन, बस्दैन भन्छु, यो पातलोमा मात्रै बस्छ। खोइ उड्यो
अघि त उडेको थियो,
यस्तो जाँदो रहेछ।
उड्दैछ है अलिअलि।
अलिअलि मात्रै उड्दैछ,
यो ठुलो भयो क्या यो। यस्तो यहाँ चेप्टे बनाएको थिएँ मैले, उड्यो। देखाउँदैन सोधेको
यत्रो सानोमा चाहिँ अनि देखिँदैन त खोइ। हुँदैन,
होइन, उड्छ त हौ यो।
उड्नै छ नि।
हाँकैला बाजे यो त उड्थ्यो त हो नि।
उड्छ नि। यो के हो? यो कदम होइन, के के भन्छ कदम। उड्छ नि त।
जाउँ जाउँ।
साह्रै मजाले साबुन त्यो जस्तै उड्छ त फुरुरु होइन।
उडेन। यो खेल के भन्छ यसलाई भन् त भतिज? डिप्पु होइन? ए डिप्पु अरे। के भन्नु, के भन्छ यसलाई? हाँ, के खेल खेलेको भन्न तिमीहरू? लु
गोटी अरे।
गोटी खेलेको क्या यिनीहरू। म त डिप्पु हुन पहिला साथी खेल्थ्यौँ हामी। हामी चाहिँ अहिले भर्खर यहाँ घरमा आइपुगेका छौँ, हाकुको घरमा। खेतालाहरू भेला हुँदैछ।
यो त
यसको फुल फ्याँकिदिएको क्या सबै यो।
यसरी खेले।
आमाम, यो कान्छीले पो जाँदैछ क्या हो? आमा सुर्कै सुर्कै हान्दैछ त। आमाम आमाम, झक्के टिप्नु चाहिँ सक्नु छैन।
टिपेको थिएँ नि।
आमाम, सोर्यो पो यसले त, निकै टाढो पो सोरी पडा। ला भुन्डेले, ला है भुन्डे, आमा भुन्डे, ला भुन्डेले त स्किल छ क्या भुन्डेको त। ख ढ्यापे, अब ढ्यापे ढ्यापे छ है अब। ला मऱ्यो मऱ्यो मऱ्यो।
के
एक टुपे,
दुई रुपियाँ न।
दुई टुपे ल। ए यो त हुँदैन, यो त सबै पो सोर्दैछ सरङ रङ।
खुट्टा हटा त्यो खुट्टा। आमा ला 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 ला। पुन्टे ढ्यापे हान्दे। ल ढ्यापे। वाउ सोर्दे। मऱ्यो मऱ्यो। आमै आम्मामा काइचे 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 काइचे। वाउ ल दुईचोटि तिनचोटि पाइस लु। कुत्ते कुत्ते लु कुन्दे त्यहाँ मुखै दियो ल। स्केल देखाइँदैन पुन्टे पक्रेर फ्याँक्दे। ल मऱ्यो।
यो उपरको हल्लो नि त मुखको
फेरि एकचोटि ल मुखको ल टिपेर फ्याँक्न।
हाल्लो।
छुइसक्यो पुन्टे, छुइसक्यो तल मारिदियो।
उसले मार्ने त 3 ए 2 ए 3मा मऱ्यो।
मै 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 तँलाई ल कुत्तेमै मुखै। Wow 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 हल्यो हल्यो हलेको छ। काट्दा हलेको छ।
ओ तपाईँ जेली खेल्नु न।
हलेन रे।
ऊ हाल्यो हाल्यो ऊ हाल्यो त झेलीहरूलाई।
लु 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 कति लु कति हल्यो।
किन पहिला खेल के भयो? ए 3।
ल खेल खेल। मकैबारी तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक। आमा झार त जस्ती मात्र झार होला भनेको त, फुच्चेकोमा मात्र झार होला भनेको त हाकुकोमा पनि रहेछ नि झारै झार। छ छ अझै पनि छ। ल हामी चाहिँ भर्खरै यहाँ आइपुगिसकेको छौँ। अनि यहाँ एउटा यहाँ भोकटेको चस्मा पनि भेटिहालेको थिएँ क्या एउटा फेरि मैले। पावरलेस विदाउट पर्मिसन अरे।
ओइ बाटो कता?
विश्वको सबैभन्दा परी हो नि फेरि।
सुन्दरी हौ। एउटा भोकटेको चस्मा भेटिहालेँ। अब त कुनै बात नै मा कडक धुलो सुलोको
यिनीहरू भ्लग बनाउँदो रहेछ। अघि केटी जस्तो कुन चाहिँ दुइटा केटीहरूलाई चाहिँ अल्मलिराख्ने भन्छु होइन।
ल्या
माथि अब पोलको बोटमा
त्यो उयो फुक्दा भन्छ नि,
मैले त्यो माथिबाट मैले हेर्दा फोहोर के रहेछ भनिरहेको मैले।
यो दुइटा केटी, एउटा चाहिँ केटा जस्तो चाहिँ कुन चाहिँ रहेछ यो भन्छु।
उयो उडाउँदा पो त लाटे
आहा ला छोरी मान्छे भन्दा 14 नारायणले
उडाउनु खोजेको उडेन मा कडक्स। कतिजना भयो? 2 3 4 5 6 7 8 9 10 11।
यति उखालेर गर्नुपर्ने के छ
यसले त देखिँदैन। 11 12
ऊ त्यो एनके अङ्कल होइन त्यो?
13 14 15 15जना त भयो त आएको। 16 17।
त्यति ढिलाएर कहिले पर्खिन्छ?
यसले त देखिँदैन रहेछ। यसले बित्थामा लगाएको क्या चस्मा, क्या चस्मा बित्थामा लगाएको रहेछ सालीले। किन लाउँछ भन्छु नि म चस्मा चाहिँ।
होइन, मोटीले पर्खेको थियो। मैले चाहिँ आउन त देउखुरा बजारसँग भनेको आइगएको।
ल काम गर्नु दाजु।
मरि मरि पसिन पसिन ट्र्याक्टरभित्र हो होइन, माथि होइन, ऊ त होइन देख ओ के पर टाढा बोकेर त्यो
ए म त यहाँ भन्छ पो
होइन तपाईँ
मै कसम मैले नदेखेको कुरा चाहिँ अब देखिएन नि त।
अलिक काम गर्न त चाहिँ
काम गर साथी हो।
अलिक हल्ला पो गर्ने हो कि?
ए ल ल बडी डुली मात्रै राख्ने तपाईँ। देउता बिग्रेछ नि हो।
ल घाम लागेको छ अहिले चाहिँ। यस्तो गरी हेऱ्यो नि बोजूले त यार मलाई।
ओए म त मोतीलाई त चस्मा लगाएको यो
त्यहीँ त्यत्रो बोजू कि बोजू भन्छु। बाजे रिसायो त बोजू त नि, रिसायो त बोजू त नि, माइली बोजू हौ।
बडी यहाँ
यस्तो चिलाएको
जाँड बन्द गर। जाँड खाने चिज होइन नि।
यहाँ चाटी चाटीले ओरक्छ
तिमीलाई पारिदिनु न।
जाँड खाएन भने त बोलाइ गर्दैन मान्छे।
आमा। जाँड खाएपछि त खतरा रिसाउनुहुन्छ नि जुगलाल बाजे त। ए मामा तपाईँ
हो नि।
हजुर हामी रिसाएको छौँ है।
उहाँ रिसाउनुहुन्छ नि खतरा फेरि। अस्ति त थुक्दै पो हिँड्दै थियो
ए कहाँ पुग्ने?
माथि।
पुग्दैन होला।
हो माफ दिनुपर्छ अरे क्या, माफ दिनुपर्छ।
त्यहाँ छ पानी।
जाँड होइन खै झुट्टो मार्दो रहेछ के।
अन्जानमा परेको।
कसरी बाजे नरिसाउनु अरे?
देवी प्रसाद मामा, ओ देवी प्रसाद मामा,
अन्जानमा परेको त माफ दिनुपर्छ, माफ दिनुपर्छ,
ए जाँड खोइ आयो। अनि बोलाउँदा पनि बोल्नुहुन्न। अनि त्यत्रो देवी प्रसाद भन्दैछ।
माफ दिनुपर्छ। जानी जानीमा चाहिँ बात गर्नुपर्छ, जानी जानी हुँदा।
यतिखेरसम्म यहाँ मात्रै ल्याइन्छ भने अब
दुई ठोङ चाहिँ हन्ना ना।
हो लारो न लारो
तिन छिर्चुकी भित्र भित्र
के बनायो त्यसले भिडियो
ए लारो न
बनाउँदै पनि
निबुरे
अरू अरे
नेबे।
लाख पनि होइन, करोड पनि होइन, अर्ब।
अरू अरे क्या
केन्समा थुबा
खर्ब
भाउजूले इमेजिन गर्दै हुनुहुन्छ।
हेर्नु खाम्बार।
बिहोस हुन्छ अरे जितुमाया भाउजू।
7 वर्ष
ल अहिले चाहिँ हामी लास्ट स्टेजमा छौँ, विरक्त भइरहेछौँ यहाँ घाम लागेर। यहाँ मिलाएर सुई यहाँसम्म पुग्छ होला, यस्तरी यहाँ पुगिहाल्छ क्या।
लाटा
लाटालाई कानु साथीले बोकिहाल्छ।
साँच्ची सन्देश सर कहाँ छ आज? मैले देखिनँ त। हाम्रो शर्मिलालाई साह्रै मन पराएको जस्तो रहेछ नि।
ल अहिले चाहिँ हामी लास्ट स्टेजमा, अब यो 12-1 बज्न आँट्यो, यहाँ माथि छौँ। तल चाहिँ टोलीहरू हुन्। आउनु है बाजे आउनु, हावा मरद चल्दैछ,
होइन परदेखि लिएन के भयो त नि?
यस्तो छ। ल
कोहीले अलि परदेखि ल्याऊँ, पल्लो छेउदेखि। उताको झार चाहिँ साह्रै घिनाउँछु क्या म। त्यो त पहिले त खेतमा मात्रै पो हुन्थ्यो है।
यहाँ पहिला धान रोप्थ्यो त, ऊ तल ऊ तल
यहाँ त रोपेर थियो, तल मात्रै हो। साउतेले नगरेको त केही छैन क्या। यत्रो छोराछोरीहरू गएको त हुँदा
धान त हामी पनि रोप्थ्यौँ नि पहिला खोपीमा।
अनि साउतेको आफ्नै मान्छे अब।
आएको अम्ली चाहिँ कसको आएको हो?
कसको यो?
प्रेम बोजको। म त गर्दिनँ गर।
के गर्नुपर्ने? खानु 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 15,000 रे।
आज चाहिँ यसको मेलो है।
गोली नै लाग्दैन नि यसको त।
यता हेर्नु न,
लास्ट अरे क्या
यो दुई दिन, यो दुई दिन सक्नुपर्छ क्या। यो माथि परबाट लिएको हुन्छ क्या एउटा।
मायु कान्छ यता
ए
मोडी
काम पाएन है फेरि अर्कोले होइन।
आम्मा बोजू
भन।
तर यसको चाहिँ काम त्यही मात्रै हो कि के हो?
काला बाजे यता हेरौँ त। म चाहिँ यहाँ छु। अब चाहिँ ठ्याक्कै यो डिल चाहिँ अब सक्नु आँटेको छ। टक्कसँगले सबैलाई देखाइसकेँ। मेरै थोपडा मात्रै नदेखेको रहेछ क्या फेरि। साम्पाङको पनि अनुहार देखेको छैन। लु अरे आम्मा क्या गोरो देखेको यो त।
भोक लागिसक्यो, भोक लागिसक्यो, ज्याठा गोरो गोरो भनेर टाढादेखि नै लाइन निस्किन्छ त मान्छे काम गरेको।
हँ भोक लाग्यो।
ऊ यहाँदेखि एक प्याक फोटो पनि खिच्छ।
ल अन्त गएँ है म। ओ म देखेको छु हेर त। फोटो सुटको लागि म चाहिँ यहाँ माथि जान्छु टक्कसँगले फोटो खिच्नु पर्ने हुन्छ। आज मलाई चस्माले कस्तो अनौठो देखिरहेको होला।
थाहा थिएन क्या मैले त्यसले माल खान्छ भन्ने कुरा। पियोस् नि हौ। म त भोलिदेखि जाँदैन भन्यो नि। लास्टै मायालु हो त्यो यार मान्छे चाहिँ। म थाकेर आउँथेँ, मलाई मालिस गरिदिन्थ्यो खुट्टाहरू।
ल अब चाहिँ सकिसकेको छ, अब निस्किने बेला भइसक्यो दर्शकबिनहरू। अब हामी निस्किनेछौँ। खाजासाजा खानाहरू रेडी छ। यहाँनिर आधी सबै बाटी लागिसक्नुभयो, आधी यहाँनिर हामी सकाएर निस्किनेछौँ।
घन्टा गर्दै
आजलाई यतिलाई। भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने please subscribe to my channel भन्दै हामी बिदा हुन चाहन्छौँ यहीँदेखि।
होइन, लकडाउन लाग्यो, पसल पनि बन्द गरियो, यता पनि भर्ना भयो नि त।
ल।